रामचन्द्र पौडेलजी, पूर्व महामन्त्री कृष्ण सुजलाजी र पूर्व परराष्ट्र मन्त्री डाक्टर रामशरण महतजी हामीहरू आजको बैठकमा उपस्थित थियौँ र हाम्रो पार्टी सभापतिजीले अहिले विवादमा छलफलमा रहेको कालापानी लगायतको भारतीय सुरक्षा बल रहेको भूभाग नेपालको भूभाग हो र भारतीय सुरक्षा बल रहेको पश्चिमतिरको नदी महाकाली नदी हो र त्यो महाकाली नदी पूर्वको सबै भूभाग नेपालको हो। त्यो नेपालको भूभाग फिर्ता लिनका लागि नेपाल सरकारले उच्च राजनैतिक र कूटनीतिक प्रयत्न गर्नुपर्छ भनेर नेपाली काङ्ग्रेसको धारणा राख्नुभएको छ। र आजको बैठकमा प्राय सबै दलहरू र सबै नेताहरूबाट कालापानी लगायतको त्यो भूभाग नेपालको भूभाग हो र त्यसलाई फिर्ता लिनका लागि र त्यसमा नेपालको आफ्नो औपचारिक स्वामित्व कायम गर्नका निमित्त सरकारले उच्च कूटनीतिक र राजनैतिक पहल गरोस् भन्ने नै आजको बैठकको मूल छलफलको विषय हो।